यत्रो दुइटै हात
यहाँबाट त गयो भने त फलाम पुग्छ होइन।
जाम। Hello, welcome back to the Rani new vlog. आजको भ्लग चाहिँ हाम्रो रहेको छ घुम्नु जाने केटिएममा। अस्ति पनि हामी घुम्नु गयौँ, तर त्योभन्दा पनि अलिक स्पेसल हो हामी घुम्नु जाने। अझ चाहिँ अस्ति नै चाहिँ पठाउमा गइरहेको थियौँ, अझ भने हामी स्कुटरमा जानेछौँ। ए उहाँ त यो भनिरहेको, तर हाम्रो स्कुटर चाहिँ रातो रहेको छ, हेर्नु सक्नुहुन्छ। अनि मलाई पनि हेर्नु सक्नुहुन्छ, मलाई चाहिँ कस्तो देखेको छ। फर्स्ट टाइम तपाईँहरूले देख्नुभएको होला है धरानीले मेकअप गरेको। लाज लागिरहेछ। अनि आज चाहिँ कोसँग जाने भन्दाखेरि हिजोकै दिदी यसु दिदीसँग जाने हो। यसु दिदी आउँदै हुनुहुन्छ पठाउमा चढेर, म चाहिँ पर्खिरहेको छु। लाइसेन्सहरू केही छैन, मामाले पक्रो भने के गर्ने हो केही थाहा छैन, त्यही हो। ल अहिले एकछिनमा भेटौँ है यसु दिदीसँग। यसु बाई बाई। क्या सेक्रीमा हेलो भनेको तर्स्यो अनि न त कसले बोलाएछ भन्छ नि। ए दिदी, यो दिदीले अझ लास्टै ढिलो गर्नुभयो, एक घन्टा पर्खाउनु हेर त अझै हाँसेको।
के गर्दा हेर्नु दाइ, कस्तो जाम छ भन्नु त। देख्यो
अब हामी मान्छे चलाएको ठाउँ जाउँ है।
पशुपति
अस्ति नै त मलाई टिकटकमा लाइभमा घुम्नु कहाँ जाउँ भन्थे, मान्छे चलाउने ठाउँमा पशुपतिमा जाउँ न अरे क्या।
कसले?
खोइ गएर कसले भनेको। अब हामी त्यहीँ जाँदैछौँ। अब ढिलो भयो नि त है, छिटो जानुहुन्थ्यो। ए यसरी गरिदिँदा म कपाल बाँध्छु।
कस्तो हाँस उठ्यो के।
अब अरू बेला तपाईँको धरानी राइडरले बाइक कुदाउँथ्यो है, तर के गर्नु केटिएम आएपछि स्कुटीमा सरेको छु म। ल ट्याक्क पारामा यो। ल अब हामी गइँदैछ पशुपति मन्दिर। मान्छे चलाएको यस्तो गन्ध सुनिकन आउनुपर्छ। ल जाने होइन, let's go. ल हामी म्याप हेर्दैछौँ पशुपतिको। काठमाडौँमै बसेर पनि पशुपति थाहा छैन भन्नुहुन्छ। वा कस्तो सोझी दिदी यार, यो दिदीलाई बिहे गर्ने त ओभर भाग्यमानी। ल सिङ्गल हो है।
लो धेरै गाफहरू
झन्डै लडियो है, झन्डै लडियो। मेरो यो भेष खासमा चाहिँ यस्तो तल तल गरिकन हो, यति देखाउने हो कि, तर अब यस्तो यस्तो हुँदो रहेछ क्या। अलि हट हट बनिनु गाह्रो छ। रात परिसक्यो। ल दर्शकबिनहरू, हामीले लोकेसन हेरिसक्यौँ, 17 मिनटको रहेछ। 17 मिनटमा हामी 10 मिनटमा पुग्छौँ कि।
10 मिनटमा होइन, तिमी आधी घन्टामा चाहिँ पुग्छौ। जामले।
काठमाडौँको जाम यस्तै छ है।
ल
मजाले देखाइदिनु है दिदी।
ल ल
दिदी अझ चाहिँ किमा नुडल खाइरहेको पर्छ ल, भोलि त जान्छु।
ल
जाम जाम।
के हो? ऊ जाम। यहाँबाट लेफ्टै युटर्न छ।
ए कता हो यता तल? खोइ त तल जाने ठाउँै छैन त नि। ऊ मामा मामा मामा, ऊ मामा पनि देखाइदिनु।
ऊ त्यहाँ जाँदैछ त्यहाँ। मामा एकछिनमा देखिहाल्नुहुन्छ नि।
मामा मामा देखायो भने त भाइरल हुन्छ नि फेरि। मामाले राम्रो ट्राफिक नियमको गर्दै हुनुहुन्छ पालना, साइड साइड पनि लगाउँदै हुन्छ। लास्टै जाम भएछ कि अहिले फेरि मेरो लाइसेन्स चेक हान्नुभन्दा फेरि 5000 चोइट हुन्छ है। लुक्दै जानुपर्छ हामी बिचमा छिर्नुपर्छ।
जाममा कसले हान्छ हौ? जाममा हान्दैन होला। उनीहरूलाई यताउता जाँदै भन्ने भन्दै उयो हुन्छ।
काठमाडौँ जाम मजाले देखाइदिनु।
ए हेरिसक्यो दर्शकवृन्दहरूले।
ऊ बस हेर न सिधै आएको। आम्मामामामा। ऊ हेर ओभरटेक हानेको सानो दादीलाई।
स्कुटी चलाइरहेको मान्छेको खुट्टा चाहिँ फेरि कहाँ छ यता?
हानिदिन्छ होला म त। कस्तो ओभरटेक हानेको यार, ठुलो दादीहरू यस्तो हुन्छ क्या। सरी।
भाइरल थर्काउने ठाउँमा
यो भाइरल होइन ल,
हो। यहाँनिर हामी पनि हेर्छौँ, आशिका दिदीको काम गर्छौँ हामी। यहाँ कसैले मुतेको छ भने म गइकन थर्काइदिन्छु, तर छैन होला मुतेको त, होइन र? यो के होइन पो?
यो होइन कि,
ए यो होइन, आमा
तर यस्तोतिर चाहिँ मुत्छ।
उस्तै उस्तै देख्यो नि त। कहाँ हो त त्यसो भने?
त्यो त उता हाम्रो सानो खुसीदेखि अलिक पर माछा पोखरीतिर
ए ठिकै छ ठिकै छ, ठिकै छैन
ठिक छ।
भयो। एउटा भ्युवर्स भेटेको थिएँ कि मैले, थर्काइदिनु पर्यो भनेको त ओभरटेक गर्यो कि, अनि के भन्छ ढलान दिदीलाई गाह्रो भयो कि क्या हो अरे, कोही त बोलिदिउँ भनेको अगाडिको गाडीहरूले।
त्यहाँबाट राइट है।
ए गइसक्यो त्यो भागिसक्यो, न त यस्तो देखाइदिउँ भनेको त। Continue continue. यो अगाडिको गाडी कस्तो रहेछ यार।
आज त यताबाट पनि पिप, उताबाट पनि पिप,
तर त्यो चाहिँ मिस भयो दर्शकबिन, हामी चाहिँ यता जाने हो, भ्यू देखाइदिन्छ।
लास्टै दामी
नाइटको भ्यू है, नाइटको भ्यू रहेछ नि त छेउमै एयरपोर्ट पनि है। फोन लड्छ है दिदी,
हो, जे गरे पनि म फोन चाहिँ लडाउँदिनँ।
यत्तिको चाहिँ हुनु पर्यो है। अनि झिकझ्याक झिकझ्याक रहेछ त।
आम्मा,
उड्छ त हौ।
यतिको बाटोमा चाहिँ यो राइडर हुनु
मजा आइरहेछ नि, मजा आइरहेछ नि उफ्रिनु पाउँदा।
भरे मजा आइरहेको छ। राइडर भनेर चाहिँ यतिको चाहिँ गर्नुपर्छ है, नलडाइकन।
ओइ लडिन्छ है यहाँ चाहिँ चिप्लो छ, यहाँ चाहिँ बिस्तारै लाग्छ। ओइ ला यहाँ त चिप्लो रहेछ यार।
Oh no!
ओइ यहाँ त अनि खुट्टा डुब्यो भने त बर्बाद हुन्छ। ओइ बाटो देखाइदिनु न।
What is this?
बाटो देखाइदे। लास्टो बनायो।
Oh,
यार गनायो गनायो। आम्मामामामा के हो यो? सिनोभन्दा खतम गनायो है, मेरो नाक छोपिदिएको त दिदी। अम्मा कस्तो गनायो यार।
कसरी छोपिदिनु भयो मेरो मम्मीमा त हाँस्छ।
आम्मामा के के हो यो, कस्तो गनायो त हौ दिदी?
फोन सबै यही राखिहाल्छ हो क्या।
मास्क लाउनु पऱ्यो त हिँड्नु। Very dirty place. यो मास्कै फेरि रोग लाग्छ यस्तो गर्नु भने। के भन्यो?
किन हौ भिडियो बनाउने भन्दैछ?
यस्तो गर्न सुन्नु भने त अनि फक्सोमै जान्छ होला है दिदी।
जान्छ नि। ओर्लाउने हो।
ल we are finally reaching destination दर्शकबिन। के अरे ठाउँको नाम?
पशुपति नाथ टेम्पल।
पशुपति। ओके, अब यहाँदेखि हामी किता जाएंगे?
यहाँदेखि
कहाँ ऊ त पल्लो छेउ जाने हो,
त्यो त मुनिको बाटो हो, यता रोड मेन रोडको बाटो जाने हो र पशुपति जाने मान्छे होला।
अनि माथि चाहिँ कता जाने हो? खोइ हिँड्दै जान्छ हो, उता चाहिँ गाडी जाँदैन।
एकछिन हिँड त सोधौँ त्यहाँनिर। यो पनि ठाउँमा फर्स्ट टाइम आएको क्या, उताबाट मात्रै जान्थेँ।
यहाँ सोध्नु त, सुन्नु न, पशुपति कता यता गाडी जान्छ जाँदैन?
कहिले आउँछ? पशुपति गाडी जान्छ तर यहाँ होइन, यो त गुजेश्वरी भयो होइन। तिम्रो यहाँबाट सिधा गएर होइन ठ्याक्क माथि यही बाटो सिधा जाऊ, गौरीघाट आउँछ।
यहाँदेखि सिधा जानु,
त्यो गौरीघाटबाट एक स्टेप उता गएपछि अनि एउटा माथि मित्र पार्क जाने छ, अनि यता पशुपति जाने छ।
यहाँदेखि सिधा जानु।
यहाँबाट त गयो भने त खोलामा पुग्छौ होइन, उयो बाटोबाट जानु
ए
ए हस् हस्,
खोला।
कमेडी रहेछ मान्छे त, खोलामा पुग्छ
हिँड्दै जानुपर्छ।
हो र। ल पार्किङ चाहिँ यता रहेछ पशुपतिनाथको, हेर्नु सक्नुहुन्छ चारैतिर। 16 वर्ष उमेरैमा
छिटो हिँड त।
ठिकै छ, हामी पार्किङ यहाँ गर्नेछौँ। हजुर। अब लुगा
के पैसा दिनुपर्छ पर्दैन कि के हो यो?
पर्दैन, यो फ्री पार्किङ अरे हौ।
ए
अब के अरे उयो गर्नुपर्छ, के गर्नुपर्छ अरे, लुगा मिलाउनु पर्छ।
के थाहा, मिलेको छैन र।
अलिक तल तल हो
एहे तल तल पो।
त
ल ल हट।
हाम्रो यहाँनिर पार्किङमा राखिकन हामी चाहिँ चल्दिएको पशुपति। खोकीमा लाग्नु थालिसक्यो हौ।
अनि
हेर्नु सक्नुहुन्छ। मेरो त डेको भन्दा पनि अझ त मेरो नाइटको भ्लग भयो है दिदी। यो पक्रिदिनु त डेको भन्दा पनि अझ त मेरो नाइटको भ्लग भयो क्या है।
बिहेमा त फेरि ढिलो न ढिलो पर्ने।
अम्बो ढिलो अरे। हामी चाहिँ हिँड्दैछौँ दर्शकबिनहरू। अब पुगेर एकैचोटि भ्लग बनाउँछु म, किनभने जाडो जाडो छ है। यस्तै छ, यस्तै छ हाम्रो पारा। चिसो पो लाग्यो जस्तो छ, खोकी लाग्दैछ। ल पशुपतिमा भेटौँला पुगेर। गाईहरू हेर्नु सक्नुहुन्छ। गाई भनेको चाहिँ हाम्रो के भन्छ, देवी माता हुनुहुन्छ, तर कस्तो सिङ छ, मलाई त डर लाग्छ यार, भरे प्वाक्क हान्दो भने त होइन होइन त। यहाँ छ यस्तो। हामी कता कता जाने हो? सिधै हो
त्यो तिमीले के अरे के
मान्छे जताउने। ए ठिक छ। यहाँ हेर्नु सक्नुहुन्छ शिवजी, बम बम भोले सबै बसिराख्नु भएको छ साइडमा हात जोडेर। हामीलाई भेट्नु त, हामीलाई गइकन यस्तो गर्नु त दिँदैन होला है, छुनै मिल्दैन होला है। है
कस्तो छुनु त्यो जोगीहरूलाई मिल्दैन होला नि।
2 4 1 5 जना हुनुहुन्छ। ऊ यहाँदेखि निक्ल्यो एकजना। यो चाहिँ के हो, कोठा हो उनीहरूको?
भगवान्को हो खै के हो।
हौ कस्तो नौलो लागेको यार, डर त लाग्यो। लु जाउँ मासतिर। साँच्चै भनेको हौ। भ्यू हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी चाहिँ कस्तो छिराउने अरे हो, त्यस्तो छिराउने ठाउँ जाँदैछौँ। अनि छिराउँछौँ पनि त्यहाँ मजाले। छिर्छ छिर्दैन, आँखा चिम्लेर छिराउनुपर्छ होइन त नि। हेर्नु न फेरि तपाईँ धेरै बुझ्नुहुन्छ क्या, धेरै नबुझ्नु क्या तपाईँ।
हो धेरै बुझ्दो रहेछ म।
ए दिदीलाई चाहिँ फटाइरहेछ यार, धेरै बुझ्ने
सबैले बुझ्छ ल।
होइन त्यस्तो।
उहाँ मान्छेहरू छ नि।
ए मान्छेहरूले ट्राई गर्दो रहेछ। ओके let's try, हामी पनि ट्राई गरिदिउँ न गइकन होइन। के दर्शकबिन, म तपाईँलाई के भन्न चाहन्छु भने नि, यहाँ मेरो दिदीले मलाई फोक्केमा हिँडाउँछ जहिले पनि।
हिँड्ने ठाउँ यस्तै यस्तै हो कि।
ऊ यहाँ हेरेर त अब यस्तो जङ्गल घारीमा ल्याएछ होइन। अब हामीलाई कसैले च्यापचुप पक्रिन कहाँ लग्यो भने के गर्ने भन्नु भन्नु।
तिमीसँग त्यो बाउन्सर होइन, हानिदेऊ न।
म त फेरि भागिदिन्छु नि दिदी।
के गर्नु हानिदियो बाउन्सरले यस्तो भन्यो भने चाहिँ सुहाउँदैन है।
हो यहाँ त बाँदरहरू नै टनाटन छ यार, म बाँदरहरू पनि देखि डर पो लाग्छ। हेर्नुहोस् हामी यहाँनिर मान्छे नै नभएको ठाउँमा आएर हामी यहाँ के गरेको हेरिरहेछौँ। यही हेराउनु ल्याउनु भएको अरे दिदीले मलाई।
केही हेरेर लिएको होइन।
दिदी पनि म जस्तै हाउडे हुनुहुन्छ।
मलाई थाहा छैन के, म साँच्चै हेरेको दिउँसो भएको भए चाहिँ म तिमीलाई कहाँ कहाँ डुलाउँथेँ होइन। अहिले त
अनि यहाँ चाहिँ कहाँ ल्याउनु भएको? हेर हेर, ल ठिक छ, अब चाहिँ हामी फर्किन्छौँ ल। मलाई त यहाँ तर्साएको जस्तो पो लाग्यो, डर पो लाग्यो। ल अब म यहाँनिर घुमिकन बिस्तारै छिराउँछु ल। घुमेर कि नघुमेर?
घुम्ने।
ल ए घुमेर टाउको घुम्दो रहेछ भएन त। म पनि पापी नै रहेछु। म कस्तो सिधा हिँड्नुभएको। म फेरि लास्ट एकचोटि नघुमिकन ल पक्रिनु त यो घुमाउँदा पनि टाउको घुम्दो रहेछ नि त।
ल ल ल। ओ छिर्यो।
यत्रो दुइटै हात छिरो, टाउको पनि छिर्दैन है, छिराएको त।
टाउको पनि।
हामी चाहिँ पशुपतिमा हात छिराएर पनि हामी तलतिर आइसक्यौँ हौ। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो गर्यो भने फ्ल्यास आइहाल्छ कि, त्यही भएर यसरी देखाउँदैछु तपाईँहरूलाई म। अब यहाँदेखि चाहिँ कहाँ जानु होला हौ, किमा खानु है। अँध्यारो भएर होला खासै अलिक रैलाई भएन हौ भ्यू। यहाँदेखि चाहिँ ऊ यहाँ मन्दिर देख्नु हुँदो रहेछ। ल क्यामेरामा आयो, कहाँ जाने यहाँदेखि? सिधै पार्किङ आउँछ नि।
होइन हौ,
अनि ए त्यता नजाने, नजाने। ए तपाईँ उता भनिकन भरे जङ्गल घारी पुऱ्याउनुहुन्छ यार।
होइन हौ, हेर्ने मात्रै हो कि हेर्ने। त्यहाँबाट चाहिँ दामी भ्यू देख्छ क्या पशुपतिनाथ मन्दिर।
हो दिदीको त फेरि मलाई अलिक विश्वास लाग्दैन नि। आयो ला फेरि स्योरै छैन हो।
केटै हो कि होइन फेरि हो, सियर हो, अब चाहिँ सियर हो।
लगाइहालौँ लगाइहालौँ
आमै आशीर्वाद त लिनु पऱ्यो नि, यति राम्रो टिका लु, कस्तो राम्रोसित लगाइदिन्छु आन्टीले लु, आउनु त।
हो, खुस्दै छैन यार।
फर्स्ट छैन यो टिका त लु, कस्तो राम्रो बनाएछु।
हो ल थोरै मात्रै लगाइदिने ल, थोरै मात्रै।
ल ल ल, हुन्छ हुन्छ हुन्छ। टिकाको कुरा एकदम भरिपूर्ण हो, सबभन्दा आशीर्वाद पनि हो। टिका नि साह्रै राम्रो छन्, सोचेको कुरा एकदम पुरा होस् बहिनीलाई, रोग कष्ट नलागुन्। कति राम्रो भयो टिका, हिजोको भन्दा आज धेरै राम्रो भएको छ टिका। सोचेका कुरा एकदम भरिपूर्ण। सितारा फेरि एकदम राम्रो खालको परेछ क्या ओर्दी।
ए हो र,
भगवान्को कृपाले एकदम रक्षा गरौँ, पढाइमा राम्रो होस् होइन, राम्रो राम्रो अस्ट्रेलिया अमेरिका
ए परे होइन त्यस्तो होइन, बुढा राम्रो पाओस् भन्नु न,
ल बुढा पनि राम्रो पाइयोस्, राम्रो राम्रो देशमा पनि जान पाइयोस्।
लौरे पाओस् भन्नु न।
ल यता आउनु आउनु, आज लगाइदिउँ न, यति राम्रो टिका छ, आउनु, आशीर्वाद हो, लाउनुपर्छ, आउनु।
लाउनु न त दिदी। ल उहाँ दिदीलाई चाहिँ बुढा कुट्ने पाओस्।
ल त्यस्तो होइन है, मलाई तिमीले होइन उहाँले भएको आशीर्वाद लाग्छ।
आमै ल ल, राम्रो श्रीमान पाइयोस् होइन, दाम्पतिमा एकदम सुखमय जिन्दगी होस्, सधैँभरि मनले चिताएको कुरा एकदम पुरा हुन्।
होइन हौ कुट्ने हौ, बुढा कुट्ने।
बहिनीलाई पनि आन्टीको आशीर्वाद टक्क लागुन्, पढाइ विद्यामा पनि साह्रै राम्रोसित लगाइदिएछन्, टिका पनि अचम्मै राम्रो भयो, मान्छे नि राम्रा राम्रा, सोचेका कुरा एकदम पुरा होस्।
कहाँ जानु कहाँ जानु पर्यो त्यसो भए?
हजुर नारायण, ल धेरै राम्रो भयो, जम्ने
देश विदेश
लाउनु
आफै हुनुहुन्छ त दिदीबहिनीहरू।
धन्यवाद। ल जमै साह्रै मिठो गफ लगाउनु हुँदो रहेछ।
नारायण हजुर कति राम्रो भयो, बोलीले त हो नि बहिनीहरू, नत्र भने यहाँ कसले लाउँथ्यो टिका? बोलीले हो आशीर्वाद नि राम्रो दिन्छु।
हो हो नि, बा बोलीले मान्छे चिप्लाउँदो रहेछ त होइन दिदी। हामी पनि एउटा टिका लगाइकन यसो गर्ने बेला भयो, टिका लाउनु बस्ने हौ।
टिका लाउने बस्ने मान्छेहरूलाई पान्दै राम्ररी देखेर फेरि आइहाल्छ सबैजना।
त्यही हो, त्यही यहाँ चटपटे खाने हो,
खाने बसाम
तर कस्तो पाउँछ नि अस्ति त भैयाको जस्तो पायो भन्दा फेरि गिद्दी हुन्छ नि।
मिठो पाउँछ हामीले पहिला।
यहाँ र the real view, hello the real view, यस्तो छ हाम्रो बौद्धको भ्यू। ए बौद्ध अरे पशुपतिनाथ। कहाँ जानुभएको हौ? हजुर हो नि, कस्तो चिन्नुभयो?
हो, नाम चाहिँ के छ युट्युबमा?
हो धरानी नै हो त। धरानी भन्नुभयो कि भ्लगर भन्नुभयो?
ब्लग हो भने।
ए भ्लगर भन्नुभएको। ए धरानी छ ल, हुन्छ thank you. म सुरुमा धरानी हो भन्दा ओ चिन्यो भनेको त लाग्छ त भ्लगर हो भनेको रहेछ, स्क्याम हो क्या हाम्रो जस्तो। दर्शकबिन अब चाहिँ हामी घर फारी भन्दा पनि किमा नुडल खानु फाडी लागिदिएको, अरूभन्दा पनि अब म भोलि जाँदैछु, त्यही भएर चाहिँ अझ किमा ट्राई गरेर जाने हो जसरी भए पनि। अब झन्डै लडेँ, यो त लड्नु मात्रै खोज्छु त हौ। ल अब हामी चाहिँ पार्किङ भएको ठाउँमा जाने। सायद हाम्रो भ्लग त्यति नै हुनसक्छ, अब अरू त नौलो केही छैन त, यति नै त हो। रात परिहाल्यो, दिउँसो भएको भए चाहिँ अलि मजाले गर्नु पाइन्थ्यो होला, रातिको त अब यस्तै भयो। हेर त फ्ल्यास आएको। दर्शक हामी चाहिँ म्याचले जहिले ठोकिन्छ के हो। बाहिर निक्लिसकेको छौँ। यताउति चाहिँ हेर्न सक्नुहुन्छ, पठाउ इनड्राइभहरू पुरा फलाफल छ। यहाँ आउनुभयो भने चाहिँ तपाईँलाई तिनीहरूको केही कमी पर्दैन। हाम्रो स्कुटी चाहिँ ऊ यहाँ पर छ कि चोरिदियो।
कमी पर्दैन, एसएपी हान्दैन
पूजा थोरै भएर एक्सेप्ट नहानेको क्या, अलि धेरै भयो त हानिहाल्छ नि। ल हाम्रो स्कुटी चाहिँ इधर है। अब हामी जान्छौँ दर्शकबिन। हाम्रो भ्लग यति नै ल। त्यो खाजा त के के खाएको त के देखाउनु, त्यस्तो मलाई अलिक देखाउनु नै मन लाग्दैन क्या, फ्ल्याक्स गर्नै मन लाग्दैन। ल thank you for watching. भोलि चाहिँ म धरान जाँदैछु, त्यो उयो आयो भने भोलि म बेलुकाको नाइटमै हिँड्छु होला, नत्र भोलि पनि आएन भने पर्सिसम्म, भोलि र पर्सिसम्म म धरान निस्किसक्नुपर्ने हुन्छ। त्यहाँ मलाई बाउन्सर बसले म तिमीलाई फायर हानिदिनु पर्ने हो, तँलाई फायर हानिदिनु पर्ने हो भन्नु थाल्यो भएको। ल bye bye, have a nice day, take care, see you again.